तिम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ।
क्यान्सर पीडित होइन भने उनले कानुनको दायरामा को को छन्, यसका पछाडि को को छन्, सबैजना आउनुपर्छ। हामी ल्याउँछौँ कानुनको दायरामा।
कानुनको दायरामा चाहिँ कसले ल्याउने? यहाँ मुद्दा हाल्नै डराउँछन्, यहाँ तपाईँ हाल्नुहुन्छ?
म ल्याउँछु सर, म हाल्छु नि। अब 20 दिन 10 दिनपछि उसले रिपोर्ट ल्याउँछु भनेको छ नि, त्यो ल्याएन म हाल्छु।
बिर्ख विश्वकर्मालाई तपाईँ मुद्दा हाल्नुहुन्छ?
अहिले तिम्रो कारणले मैले नखाएको विष पनि मलाई लागिरहेको छु। जहाँ छु म त्यहाँ स्थिर बस्न सकेको पनि छैन, म बोल्न सकेको पनि छैन।
यो मान्छेलाई कारवाही भयो भने सुन है, अब फर्दर तपाईँको जो पीडित बनेर ठग्छ नि, नक्कली क्या पीडित, बुझ्नु नि हजुरको, त्यस्ताले ठग्नु पाउँदैन क्या सर। साँच्चीकै हजुरको साँच्चीकै ओरिजिनल पीडितले चाहिँ पैसा पाओस् क्या, मेरो उद्देश्य त्यो हो क्या। अब
अब उसो भए बिर्ख विश्वकर्मालाई जसले आर्थिक सहयोग गर्नुभएको छ त्यो पैसा असुल गरेर साँच्चीकैको बिरामी यथार्थलाई उनलाई चाहिँ यो पैसा सहयोग गर्नु पर्यो।
त्यो दिन्छु म सर। त्यो पैसा आएपछि हामी सबै फेरि रियलमा कति छ नि हजारौँ तिनीहरूलाई ल्याएर हामी सहयोग गर्छौँ। कि हाम्रो पैसा चोरेर ल्याएको पैसा हो? आज सारा नेपाली जनताले दिएको पैसा चोरेर ल्याएको, भ्रष्टाचारी गरेको पैसा हो यो?
परिश्रम गरेर कमाएको पैसा हेर्नुहोस् त दिन दहाडै ठगियो,
होइन सर। यो के यो अनावश्यक खर्च गरेर यो दुनियाँ यिनीहरूलाई मोज मस्ती गर्नको लागि रहेछ यो पैसा? दुनियाँ डेली लुगा चेन्ज गर्नको लागि, मेकअप गर्नको लागि, दुनियाँ गर्नको लागि, प्लेन चढ्नको लागि, मेकअप गर्नको लागि, या सारा पीडितले बिसा दुई सय खान पाउँछ।
डेली प्लेन चढ्नको लागि।
मैले स्टाटस हाल्नु सर, भाइलाई पनि, उहाँलाई पनि त्यो एउटा चक्कीहरूको हजुरको औषधिको त्यो पठाएको छ होइन, सबै भाइले बिर्ख भाइले पठाएको छ। अनि उहाँले त्यो हालेर भन्नुभयो, उहाँले चाहिँ अरू डक्टरलाई पनि पठाउनु पऱ्यो, क्यान्सरको औषधि नै होइन रहेछ। धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै ठग गर्यो भने कट्टा हानिदिन्छु, सबैलाई आँसु झार्ने काम गर्यो भने कट्टा हानिदिन्छु। यही त हो नि मेरो उद्देश्य, मेरो गानाको यही त।
नक्कली आँसु
अनि नक्कली आँसु निकाल्ने कट्टा हान्छु, त्यो सबै छ, जे पनि हुनसक्छ भने।
कहीँ घुसपेट पनि हुनसक्छ, हस्पिटलसँग मिलेर त्यो रिपोर्ट आउनु पनि सक्छ।
हिजो तपाईँको एउटा कुरा गर्ने छैन, हरायो कागजपत्र भने, अनि फेरि अब आउँछ 10 दिनपछि भने त त्यो त हिजो उसले सत्य बोल्नु पर्थ्यो नि त। मसँग कागजपत्र छ भने त्यो म आइन्, मेरो कट्टा हानिदिन्छु गाना चोरी हुँदाखेरि म आइन् कि आइनँ म एभिडेन्स लिएर।
पक्कै पनि हातमा फोका उठाएर खानुभन्दा त यो काम सजिलो रहेछ। दिनको दिनमा छेडको छेडमा हेर्नुहोस् त करोडपति बनिँदो रहेछ।
त्यही भएर त यो गरेको छ स्टनबाजी गरेर, त्यही भएर त यस्तो
ब्लड क्यान्सर नक्कली हो भनेर जसरी बिर्ख विकको यो पर्दाफास भयो नि, यहाँ कतै पैसाको भागभण्ड नमिलेर अथवा अन्य केही कुराको सेटिङ नमिलेर यो बाहिर आएको हुनसक्छ या के हो यो खासमा?
सर। हेर्नु यो कुरा भागभन्डा भने चाहिँ यिनीहरूको भागभन्डा मिले सबै कुरा मिल्ने, नमिले सब बाहिर आउने भने उनीहरूको आज सिद्धिसक्यो नि करियर, सक्यो नि त करियर।
पक्कै पनि।
आज सक्यो नि त एउटा मिडियामा आउँदाखेरि मिडियाले आज सारा दुनियाँ सारा सेलिब्रेटीले हाल्नु भएको छ यो कुराहरू। खाइ नपाइ गरेर विदेशबाट पसिना बगाएर रगत बगाएर पठाएका छन् पैसा। यस्तो यस्तो ड्रामा गर्ने आज यो साँच्ची हो भने सर कारवाही हुन्छ, हामी जसरी कारवाही गर्छौँ। हामी कलाकार त्यति झुक्नेवाला छैनौँ क्या, एउटाले फटा गरेर हामी सबै कलाकार फटा छैनौँ क्या। यहाँ दानी पनि हुन्छ, धेरै माया गर्ने कलाकारहरू पनि। आज कसैले आफू एक छाक नखाएर पनि अरूलाई खुवाउने कलाकार पनि हुन्छ कि यहाँ सर। ब्लड क्यान्सर चेन्ज गर्नको लागि ब्लड चेन्ज नै गर्नुपर्छ भनेको थियो हामीलाई। त्यो भएपछि ल पैसा नपुग्ने भएपछि त जसले पनि गर्छन् सर। तपाईँलाई भोलि अप्ठ्यारो पऱ्यो भने म तपाईँको आवाज नउठाउने, तपाईँ रियलमा तपाईँले हामी के तपाईँको त्यो निधारमा पढेर चाहिँ सहयोग गर्ने हो र? रोइरहेको छ, ब्लड आइरहेछ त्यहाँ, अब पेपरहरू देखाइरहेछ, त्यो त डुप्लिकेट हुन्छ नि, हामीलाई के थाहा सर।
तर नक्कली ब्लड आइरहेको छ, नक्कली आँसु बगाइरहेका छन्।
हामी सबै
हेर्नुहोस्
रहेछ सर। यहाँ म वडामा निवेदन दिन्छु, कहाँ बस्छ त्यो भाइ मलाई थाहा छ। आज बेड हेर्नुहोस् तपाईँको, म सुत्ने बेड तपाईँको 5-10 हजार छ, उसको बेड 50-60 हजारको बेड रहेछ।
बिर्ख विश्वकर्माको जानुभएको छ तपाईँ उहाँको रुम?
हजुर म गएँ, रुममै गएँ त। आज हेर्नु त कस्तो आइस आरामले त्यहाँ, आइस आरामले तपाईँ बसेको छ, एउटा फ्ल्याट लिएर बसेको छ सर।
एउटा बिरामी मान्छेको
मलाई त्यहाँ गएर मैले पैसा त्यो त्यही बेला मैले रिटर्न म सुन म अब म हजुरलाई यो थाहा कुरा भन्छु, म मेरो रुम त्यस्तो छैन सर यार।
बिर्ख विश्वकर्मा के भन्दै हुनुहुन्छ तपाईँ? एउटा बिरामी मान्छे त्यसरी फ्ल्याट लिएर बस्छ भने
आज हामी नेपालको सेलिब्रेटी मान्छेको त्यस्तो रुम छैन, ऊ त्यस्तो स्ट्यान्डर्ड क्या मेरो त्यो
उसो भए बिर्ख विश्वकर्मालाई पनि कुनै पनि हालतमा छोड्नुहुन्न।
त्यो त सबैको माग छ, मेरो मात्रै हो र। म त भने नि आज हामी सबै आज अरू कलाकारहरू त्यस्तो ननिस्कुन्, अरू कुनै यस्तो फटा ननिस्कुन् भन्ने उद्देश्य भने हाम्रो आज कलाकारको बेइज्जत भएको छ नि त, होइन सर? ल भन्नुहोस् त आफैले हजुरले।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँहरूले एकदमै देखिराख्नु भएकै होला जो कलाकार भनेर यति बेला चाहिँ चर्चामा आएका विषयहरू र त्यो सँगसँगै कलाकारले गरेका गतिविधिहरू यति बेला सोसल मिडियामा निकै चर्चा परिचर्चामा छन् अथवा त्यसको विरोधहरू भइरहेका छन्। आज विशेष गरेर जो एकजना कलाकार बिर्ख विश्वकर्मा नाम गरेका व्यक्तिको अहिले पछिल्लो समय आफू ब्लड क्यान्सरको रोगी भएको र त्यहाँबाट उठेको त्यो चन्दा, जो चन्दा थियो पैसा आर्थिक सङ्कलन, त्यो सँगसँगै जो कट्टा हान्दिन्छु गीतका गायककार विश्वराम कार्की पनि हुनुहुन्छ, उहाँले पनि आफै गएर त्यहाँ सहयोग गर्नुभएको थियो। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
Thank you so much सम्पूर्ण मिडियालाई।
अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमा हामीले देख्न सक्थ्यौँ, रिलमा मात्रै अभिनय गरेको देख्न सक्थ्यौँ, तर यहाँ खुलम खुला साँच्चीकै पो नाटक गरेर मान्छेलाई दिउँसै आँखामा छाला हाल्न भ्याउँदो रहेछन् नि होइन कलाकारहरू।
एकदमै यो हजुरले एकदमै राम्रो कुरा उठाउनु भयो होइन। आज लामो समयदेखि हामीले नेपालमा धेरै विभिन्न किसिमका रोगीहरूलाई हामीले सहयोग गर्दै आएका छौँ र पर्सनली मैले र मेरो साथीहरूको सहयोगमा धेरै दिन दुखीहरूलाई सहयोग गर्दै आएको छु।
पक्कै पनि।
तर यो सँगसँगै मैले यो भाइलाई पनि सहयोग गरेको थिएँ सर है। सुन है, मैले 23,000 चाहन्छु, लगभग 25,000 होला त्यो मैले क्यास मेरो भिडियो पनि मैले हालेको थिएँ मेरो फेसबुकबाट।
कति गर्नुभएको थियो तपाईँले?
मैले उनकै घरमा रुममै गएर मैले सहयोग गरेको थिएँ। म धेरै
तर तपाईँले अहिले आएर लागेन मैले त्यो पैसा त बरु होइन अरू अन्य व्यक्तिहरूलाई साँच्चीकैका बिरामीलाई दिएको भए त मेरो मन अलिकति सन्तोष हुन्थ्यो, तर म आफै दिनदारै ठगिएँ जस्तो लागेन तपाईँलाई अहिले?
एकदम यथार्थ यो कुरा अहिले बजारमा आएका यो मिडिया सामाजिक सञ्जालमा यो तातेको विषय यदि हकिकत यो सत्य हो भने मलाई एकदमै ग्लानी, एकदमै यो एकदमै दुःख लागिरहेको छ। तर निधारमा त लेखेको हुँदैन सर। भाइको हरेक कुराहरू एटिट्युड हेर्दाखेरि, हरेक उसको भिडियोहरू हेर्दा, उसले बोलेका कुराहरू, मलाई म्यासेज पठाएका कुराहरू सबै हेर्दाखेरि आज म मात्रै होइन, मेरा सम्पूर्ण कलाकार साथीहरू फस्नु भएको छ। जस्तै ज्योति मगर हाम्रो मेरो अब भनौँ साथी पनि हुनुहुन्छ, उहाँलाई शुद्ध अथवा अन्य कलाकारहरूलाई पनि यसरी हनी ट्र्यापमा पारेर यसरी पैसा लिएको रहेछ भन्ने जुन सामाजिक सञ्जाल आयो, मैले हिजो एउटा पोस्ट गरिराख्दा, मैले सेयर गरिराख्दा त्यसपछि मेरो सम्पूर्ण साथीभाइ कलाकारहरूले पनि सेयर गरिदिनु भएको छ यो भिडियोहरू भन्दा। यो कुराले गर्दाखेरि अब हकिकतमा रियल पीडितले चाहिँ अब न्याय पाउँछ नि पाउँदैन भन्ने कुरो चाहिँ अब तपाईँको यो बजारमा तातिएको छ यो कुरा होइन सर।
पक्कै पनि।
किनभने अब रियल पीडितले चाहिँ अब नपाउने भएछ क्या यहाँ। अब हामीले सम्पूर्ण सहयोग गरेका दाताहरूले पनि अब त 10 चोटि सोचेर चाहिँ सहयोग गर्नुपर्ने अवस्था आयो क्या। यस्ता यस्ता मान्छेहरूले आज समाजका यो धमिराहरूले आज यो कुरा आउँदाखेरि यस्तो आज कलाकार भनेर मलाई गर्व गर्नु पनि एकदमै लाज लागेको छ क्या यस्ताले गर्दाखेरि क्या। आज कमाएर सुन्नु न हजुरको भनौँ न, यदि रिपोर्टमा त्यो क्यान्सर थिएन भने ए बाबा गाएर गीत गाएर पैसा कमाइरहेको थियो, रमाइरहेको थियो, हिँडिरहेको थियो, हामी सहयोग गरिहाल्थ्यौँ।
हेर्नुहोस् त कलाकारिता,
मलाई त्यो बहाना बनाउनु पर्ने, क्यान्सर हुँ म दाइ, मलाई यस्तो भयो, मलाई अब मलाई 50 लाख अझै चाहिन्छ किमो गर्नलाई भनेर मलाई जुन उसले बोलेका शब्दहरू मसँग अझै पनि भिडियोमा छ, कैदी छ भनेपछि आज यो के हो? आज जहाँ पनि लुटतन्त्र।
हेर्नुहोस् त नक्कली र सक्कली बिरामी चिन्न पनि गाह्रो पर्ने भयो क्या। साँच्चीकै यहाँ बिरामीहरूलाई त यहाँ अब आर्थिक सहयोग गर्न पनि गाह्रो हुने भयो यहाँ।
सर म आज हजुरको मिडियामा किन आएँ थाहा छ? रियल हकिकत पीडामा भएकाले चाहिँ मात्रै पाउनु पर्यो र यस्तालाई चाहिँ कानुनको दायरामा ल्याएर कानुनले चाहिँ अब कारवाही गर्नु पर्यो कि ताकि भोलि अरू निस्केका फ्रड निस्केका रोगीहरू पनि यसरी नआउनु बजारमा, अब ननिस्कनु।
किन आउनुभयो?
आज मैले धेरै देखिरहेको छु कि एउटा बहाना बनाएर टिकटकमा लाइभ बस्ने, मेरो यस्तो भयो, हात यस्तो भएको छ सर भनेको छ, यस्तो भनेको छ, मलाई पैसा चाहियो भने चाहिँ मान्छेहरू ओहिरो पैसा खनाइरहेका छन्। आज यसलाई यो मान्छेलाई कारवाही भयो भने सुन है, अब फर्दर तपाईँको जो पीडित बनेर ठग्छ नि, नक्कली क्या पीडित, बुझ्नु नि हजुरको, त्यस्ताले ठग्नु पाउँदैन क्या सर। मैले हजुरलाई एकदम विनम्र अनुरोध गरेँ, यो चाहिँ छानबिन हुनु पऱ्यो। म आज यसरी किन सक्कली बिचरा हेर्नु है, एकदम सक्कली पीडितले पाएको छैन आज पैसा,
होइन तपाईँ त बिर्ख विश्वकर्माबाट आफै पनि ठगिनु भयो।
ठगे त
जति आर्थिक सहयोग सङ्कलन अथवा सहयोग गर्नुभएको थियो नि, अब त्यो पैसाको यहाँ हिसाब किताब गर्ने कि नगर्ने, खोज्ने कि नखोज्ने?
हजुर, किन नगर्ने? मैले मात्रै होइन भने सारा सारा कलाकारले खोजेको छ। आज सारा तपाईँको आज दुबईबाट कतारबाट पसिना बगाएर पठाएको पैसाले मान्छेले खोजेको छन् यार, त्यो पैसा दिनुपर्छ। अब आज कहाँ कसले खाएको हो, यसमा को को संलग्न छन्? यहाँ मोडलदेखि लिएर दुनियाँ मान्छेहरू संलग्न छन्।
यति बेला बिर्ख विश्वकर्मा त एकदमै फोन स्विच अफ गरेर कता छन्, अत्तो पत्तो छैन भन्ने छ।
हजुर
हिजो मात्रै एउटा सोसियल मिडियामा आएर उनले भनेका छन्, मेरो चाहिँ हस्पिटलको रिपोर्ट चाहिँ हराएको छ, म 10-15 दिनको टाइम दिनुहोस्, म ल्याएर आउँछु भनेका छन्।
हजुर,
के त्यो साँच्ची हुनसक्छ?
त्यो साँच्चीकै राम्रो हो रहेछ ल्यायो भने भोलि के फेक पनि बनाउन सक्ला नि यहाँ त, त्यो सबै छ, जे पनि हुनसक्छ भने।
कहीँ घुसपेट पनि हुनसक्छ, हस्पिटलसँग मिलेर त्यो रिपोर्ट आउनु पनि सक्छ
हिजो तपाईँको एउटा कुरा गर्ने छैन, हरायो कागजपत्र भने अनि फेरि अब आउँछ 10 दिनपछि भने त त्यो त हिजो उसले सत्य बोल्नु पर्थ्यो नि त, मसँग कागजपत्र छ भने त्यो म आएँ नि, मेरो कट्टा हान्दिन्छु गाना चोरी हुँदाखेरि म आएँ कि आइनँ, म एभिडेन्स लिएर आएँ नि होइन।
पक्कै पनि।
मान्छे भए सही बोल्नुपर्छ क्या। मलाई आज एकदमै मलाई किनभने म हेर्नु दिन दुखीको आवाज बोल्ने व्यक्ति हो क्या। दिन दुखीलाई आज म हजारौँ दिन दुखीलाई सहयोग गरेर हिँड्ने र एनिमल्सहरूलाई रेस्क्यु गराएर एनिमल्सहरूलाई सहयोग गरेर हिँड्ने व्यक्ति आज यो कुराहरू आउँदा चाहिँ हाम्रो मनमा चित्त दुख्दैन। आज मेरो पैसा पानीमा खेर गएको न, आज त्यो पैसा आज एनिमलमा सडकमा बेवारिसी डगीहरूले खान पाउँथे त्यो पैसाले। आज मलाई कति चित्त दुख्यो सर। म आज किन मिडियामा बोल्न आएँ बाध्य भयो भने हकिकतमा सच्चा पीडाले अब पीडितले पाउने भएनन् क्या यहाँ पैसा, सहयोग पाउने भएनन् क्या सर यहाँ।
अब
यस्ता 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 मान्छेहरूले गर्दाखेरि क्या
तपाईँ जस्ता कलाकारको पनि अब बदनाम हुने भयो। हेर्नुहोस् त, कलाकारिता क्षेत्र, नेपालको कलाकारिता क्षेत्र यस्तो हुँदैछ, कहिले डिभोर्स भएका छन्, कहिले एक आपसमा झैझगडा भएका छन्, कहिले कस्ता काण्ड आइदिन्छन्।
होइन।
यो के हो खासमा कुरो चाहिँ?
यी बिर्ख भाइलाई म यहाँ फोन गर्छु भने त
ल ल कल लगाउनुहोस् त, तपाईँको आफ्नो पैसा जसरी हुन्छ रिटर्न माग्नुहोस् र सँगसँगै अरू व्यक्तिले पनि गरेका छन्।
यहाँ नम्बर मेरो नम्बर यहाँ डिलिट भयो जस्तो छ है, म फेसबुकमै गरिदिन्छु नि। होइन म होइन यस्तो फेसबुकमा सबै कुरा आएको छ होइन। यस्तो क्या मलाई हेर्नु सर, मलाई यो पैसा यिनीहरूले दिनुपर्छ, ठिक छ, एभिडेन्स ल्याउँछ होइन, एकदम यथार्थ कुराको जुन जुन हस्पिटलमा उसले उपचार गरेको त्यहाँबाट क्यान्सर हो भनेर उसले प्रमाणित गरेर ल्याउन सक्छ भने हामी त्यसलाई फेरि ऊ पनि गर्छौँ, अडिट पनि गर्छौँ।
जसरी हुन्छ,
त्यसलाई हामीले के अरे तपाईँको हाम्रो नागरिकताले हामीले उ गर्छौँ नि, नोटरी गर्छौँ, त्यो नोटरी गर्ने गराउँछौँ। अनि मात्रै प्रुफ भयो भने हामी उसलाई छोड्छौँ, नभए यो पैसा चाहिँ उसले सबै दिनदेखि तिर्नुपर्छ। हामी भेरिफाई गर्छौँ, त्यो डकुमेन्ट ल्यायो भने हामी भेरिफाई गर्छौँ, डकुमेन्ट जस्तो पनि ल्याउनु सक्छ।
जसरी हुन्छ रिटर्न दिनुपर्छ।
यहाँ त जे पनि हुनसक्छ सर।
कतै घुसपिट गरेर घुस खुवाएर पनि बनाइएको हुनसक्छ नि।
हिजो भाइलेको एउटा इन्टरभ्यू हेरेँ कि उसले कतिसम्म चाहिँ अब भनेर छ भने कागज छैन हरायो भनेपछि त्यहाँ त्यत्तिकै फ्रड देख्यो हेर्ने नम्बर 1 है। दोस्रो भनेको बोल्दा बोल्दा ऊ अकमकेको छ, रातो पिरो भएको छ है। तेस्रो कुरो उसँग कुनै एभिडेन्स छैन। अनि तेस्रो कुरो अर्को को उसको दिदी के भन्ने है, म नाम लिन चाहन्न है, म चाहिँ नाम लिनु सर, किनभने मसँग उनीको विवाद पनि परेको थियो पहिला, किनभने मेरो गानामा पनि मोडलिङ गरेको उनले मसँग चाहिँ सर्त थियो कि हाम्रो एग्रिमेन्ट थियो कि गाना प्रमोसन गर्ने भन्ने सर्त थियो।
सञ्चिता साई।
मैले उनको बारेमा मलाई बोल्नु जरुरी पनि छैन, तर को को मिलेका छन् यहाँ होइन, उनले भनेको छ कि
यहाँ ठुलो गृह छ यो पैसा उठाउनुमा, नक्कली क्यान्सर पीडित देखाएर पैसा उठाउने यहाँ ठुलो एउटा गृह छ भन्न खोज्नुभयो तपाईँले।
गिरो भन्ने कि सर के भन्ने, आज त होइन मैले भ्रष्टाचार भनेर सुनेको थिएँ होइन, आज यो हेर्नु एउटा ब्लड क्यान्सर भएको भने आफ्नो सही आफ्नो एउटा आफ्नो भनौँ बडी एकदमै दामी राम्रो एउटा स्वास्थ्य हुँदा निरोगी हुँदाखेरि पनि अब ब्लड क्यान्सर भनेर यसरी पैसा उठाउनु भनेको त यो राम्रो हो त सर? त आयो भन्नु म पनि उसो म एउटा नाटक गरेर पैसा उठाएँ, मैले यहाँ करोड पैसा उठ्छ, मैले त्यो गर्ने, त्यो गरेर पैसा कमाएर खाने, यहाँ मैले बस्ने,
होइन, कलाकारिता क्षेत्रमा त सजिलो रहेछ। हेर्नुहोस् त, बाहिर एउटा अभिनय देखाएर
जेमा पनि रहेछ यहाँ त भने भ्रष्टाचार हेर्नुहोस् है, हरेक कुरा भ्रष्टाचार नै सजिलो रहेछ, कलाकार भएर यस्तो ठगी धन्दा गर्न सजिलो रहेछ। तपाईँले हेर्नु कलाकार म हुँ भने टिकटक लाइभ बस्यो टन्न पैसा कमाउनु सजिलो रहेछ, यहाँ जे पनि रहेछ। काम नगर्ने हात पाखुरा बलि बा छ, हात खुट्टा ठिक छ, काम नगर्ने अनि ए कसरी हुन्छ, यही कारणले गर्दा चाहिँ यो देश बिग्रियो सर। यो कारणले गर्दाखेरि आज
हेर्नुहोस् त, बिर्ख विश्वकर्माको बडी हेर्नुहोस् त, पाखुरा हेर्नुहोस् त, एउटा 5 स्टार होटलमा बाउन्सर जस्तो काम गर्ने टाइपको त्यो ज्यान छ हेर्नुहोस् त।
यिनीहरूसँग जतिजना मिलेको छ नि यिनीहरूसँग फेरि फेरि डेली डेली फेर्ने ड्रेस पैसा कहाँ आयो? यिनीहरू काम गरेर हामीले एउटा देख्यौँ, हेर्नु त हामीले बरु म नेपालको एउटा भनौँ न मलाई सेलिब्रेटी मलाई माया गर्नुहुन्छ कति सारा नेपाली जनताले क्या, मलाई विश्वराम कार्की भनेर कट्टा हान्ने गायक दिनु, अनि साइलो गीतको अहिले चर्चित मलाई चिन्नुहुन्छ कति, म आफैले भने जस्तो लुगा लगाएर म चेन्ज गरेर हिँड्दिनँ कि त्यो चेन्ज गर्ने पैसाले बरु म दिनदुखीहरूलाई खुवाउँछु, एनिमलहरूलाई खुवाउँछु भनेर हिँडिरहेको छु भने तिनीहरूलाई त्यो डेली लुगा चेन्ज गर्ने पैसा कहाँबाट आयो त?
हेर्नुहोस् त, जहाज दिनको दिन चढेका छन् हेर्नुहोस् त।
डेली तपाईँको हेर्नु यहाँबाट तपाईँको बिचरा अरू पीडित बिचराले राम्रोसँग पीडितहरूले खान पाएको छैनन् है, राम्रोसँग लाउनु पाएको छैनन्, उनीहरू प्लेनमा जाने हेर्नु।
दिनको दिन हेर्नुहोस् त, प्लेनसँग चढेको फोटो भिडियोहरू पोस्ट भएका छन्।
आज यो हो, आज पैसा सारा दुनियाँको नेपालीको पसिना बगाएको पैसा लिएर आज यस्तो गर्ने यो हेर्नु, यसलाई त पाप लाग्छ। यदि होइन यो सत्य निस्क्यो भने यो पाप लाग्छ। हेर्नु न, मैले यति भनेको छु, आज एनिमललाई कुट्ने मान्छेहरू एक्सिडेन्ट भएर मरेका छन्, कोहीको हात भाँचेका छन्, बजारमा रहेको डगीहरूलाई छोडेका छन्, पालेका छोडेका छन्, तिनीहरूको सबैलाई नराम्रो भइरहेको छ क्या। हुन्छ सर, एक दिन ढिलो चाँडो हुन्छ क्या। तपाईँहरूले होइन मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउनुहोस् क्या, मान्छेसँग नडराउनुहोस्। आज मसँग नडराउनु तपाईँ, म तपाईँसँग नडराउँला अर्को, तर मैले भने त भाइ होइन, तिमी मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउ।
अनि ठ्याक्क बिर्खलाई यही मेसेज दिनुहोस् न।
बिर्ख होस् चाहे त्यो यस्तो ठगी हिँड्ने जोसुको होस् न, सबैलाई भनेको मैले बिर्ख भाइलाई मात्रै म केन्द्रित गर्न चाहदिनँ। उसले आज यो गरेँ, यो विषयमा कुरा उठ्यो, म सबैलाई भन्न चाहन्छु, जसले जसले ठगेर खान्छु भन्छ, जसले जसले एनिमललाई पिटेर लहर्छ, जसले जसले घरबाट छोडेर हिँड्छ, जसले जसले नराम्रो गर्छ नि, त्यसको कुनै न कुनै दिन नराम्रो भएको छ सर। हेर्दै जानु, ढिलो चाँडो हो, अवश्य पाप गराउँछ, धुरीबाट एकदमै कभर छ। यो मेरो विश्राम कार्कीले बोलेको एकदम सत्य हुन्छ र भएको पनि छ र यो हुन्छ सर। मैले भने हजुर, म एकदमै आज एकदमै एकदमै म हरेक कुरा बोल्छु भनेर आएको सर मिडियामा, न त म यसरी मिडियामा आउने मान्छे होइन, हजुर थाहा छ
होइन, यो तपाईँलाई ओके, तपाईँलाई के लाग्छ, कतै यो ब्लड क्यान्सर नक्कली हो भनेर जसरी बिर्ख विकको यो पर्दाफास भयो नि, यहाँ कतै पैसाको भागभन्डा नमिलेर अथवा अन्य केही कुराको सेटिङ नमिलेर यो बाहिर आएको हुनसक्छ या के हो यो खासमा?
सर। हेर्नु, यो कुरा भागबन्डा भने यिनीहरूको भागबन्डा मिले सबै कुरा मिल्ने, नमिले सब बाहिर आउने भने उनीहरूको आज सिद्धिसक्दैन करियर, सक्यो नि त करियर, आज सक्यो नि त।
पक्कै पनि।
एउटा मिडियामा आउँदाखेरि मिडियाले आज सारा दुनियाँ सारा सेलिब्रेटीले हाल्नु भएको छ यो कुराहरू। आज मैले पनि गरेको थिएँ यो औषधि हेर्नु, एउटा हाम्रो हिजो रमि लामिछाने हाम्रो लोकदोरी गायक भाइ हो होइन, मैले पनि चिन्छु, हामी धेरै प्रोग्राम पनि भेटेर उहाँ मैले स्टाटस हाल्नु सर भाइलाई पनि, उहाँलाई पनि त्यो एउटा चक्कीहरूको हजुरको औषधिको त्यो पठाएको छ होइन, सबै भाइले बिर्ख भाइले पठाएको छ। अनि उहाँले त्यो हालेर भन्नुभयो, उहाँले चाहिँ अरू डक्टरलाई पनि पठाउनु पऱ्यो, क्यान्सरको औषधि नै होइन रहेछ। पहिला त्यो औषधि क्यान्सरको औषधि हो, मलाई पनि सहयोग चाहियो भने पठाएको।
होइन, जो बिर्ख विकले त मुखभरिको एउटा ब्लड लगाएको होइन, हातभरि ब्लड भएको फोटो निकै भाइरल भयो।
अहिले त यो हो, यो
त्यस पछाडि नेपालीहरू मनकारी छन्, भावमा बगेर उनलाई आर्थिक सहयोग सङ्कलन गर्न थाले। तर यहाँ त्यो जुन ब्लड मुखमा लगाएको छ त्यो नै ब्रोइलर कुखुराको ब्लड लगाएको भन्ने कुरा आयो नि बजारमा।
फिल्ममा हुँदैन। हेर्नु त, आज म्युजिक भिडियोमा तपाईँको फाइटको ऊहरू हुन्छ नि, क्लिप्सहरूमा हालिन्छ, त्यो रगत पाइन्छ क्या, त किन्नै पाइन्छ सर।
पक्कै पनि।
त्यो मैले पनि हालेको छु, मेरो ज्ञानहरूमा छ, त्यो सेम ब्लड जस्तै देखिन्छ, त्यही गर्ने रहेछ नि यिनीहरूले जस्तो लाग्यो मलाई।
आज फिल्म होइन मोडल गर्ने मान्छेहरू अब त्यो त तपाईँको अब हेर्नु आज स्क्रिप्ट लेख्ने मान्छेहरू आज हकिकत स्क्रिप्ट लेखेर बसेर यो सारा दुनियाँलाई चाहिँ चकित बनाएर बसेका छन् आज। हेर्नु त स्क्रिप्ट पनि कस्तो खतरा स्क्रिप्ट यो त फिल्मै बन्छ होला सर। आज यो फिल्म बनाउने फिल्म बन्छ। आज सारा नेपाली जनताले ठग्ने। आज नेपाली हेर्नु कति भ्रष्टाचारी हुन्छ नेपालमा। आज कलाकारको ठाउँमा यो कलाकारलाई लुटेका छन्, बिचरा खाइ नपाइ गरेर विदेशबाट पसिना बगाएर रगत बगाएर पठाएका छन् पैसा। यस्तो यस्तो ड्रामा गर्ने आज यो साँच्ची हो भने सर कारवाही हुन्छ, हामी जसरी कारवाही गर्छौँ, हामी छोड्दैनौँ।
होइन, पुलिस प्रशासनले अब कतिको यो एक्सन लिला त बिर्खबिकलाई?
सर लिन पर्छ भने हामी जान्छौँ। आज यसले गर्दाखेरि अरू पीडितलाई असर पर्यो सर। यहाँ अरूले अब अनुदान नपाउने भयो, यहाँ आज सोच्न पर्ने भयो, 10 चोटि सोच्न पर्ने बाध्यता भयो यहाँ कि पैसा चोरेर आउने हो हाम्रो चाहिँ। हामीले पनि पसिना बगाएर ए गरी खाओस्, यसलाई राम्रो होस्, उसो
होइन, जो बिर्ख छन् नि उनले त आफ्नो कोही पनि छैन, आमा बुवा पनि नभएको, मेरो अरू कोही पनि नभएको बताएका थिए। बल्ल हिजो अस्ति मात्रै आएको छ, श्रीमती भएको एउटा छोरा पनि भएको कुरा आएको छ,
सबै हेर्नु। त्यही त भने सर, भोलि मैले गलत काम गरेँ भने नि मेरो हिस्ट्री तपाईँलाई थाहा छ राम्रोसँगले, तपाईँले हिस्ट्री कोट्याउनु हुन्न मेरो।
पक्कै पनि थाहा छैन।
म गलत कामै नगर्ने क्या सर, गलत काम नगरेपछि तपाईँले हिस्ट्री पठाउनुहोस्, जे कोट्याउनुहोस्, तपाईँले जे गर्नुहोस् मलाई सक्नुहुन्छ, सक्नुहुन्न नि। गलत कामै नगर्ने नि, गलत काम किन गर्ने? आखिरी लुटेर अरूलाई ठगेर त किन खानु पऱ्यो? त्यो त गु खाएको बराबर भयो नि, भएन?
हेर्नुहोस् त उहाँको सोसल मिडिया सामाजिक सञ्जालहरू हेर्नुहोस् त, टिकटकमा हेर्नुहोस्, अब फेसबुकका रिलहरूमा हेर्नुहोस् त, नक्कली आँसु बगाएर आर्थिक सहयोग जुटाउनको लागि भिडियोहरू एकदमै भाइरल बनाइएका छन्।
यिनीहरू त नाटकबाज रहेछ नि त, मोडल गर्ने है, नाटकबाज गर्ने, एउटा स्क्रिप्ट बनाउने अनि ठक्क स्क्रिप्ट बनाएर भिडियो हाल्ने, स्क्रिप्ट बनाएर अनि टक्क ठग्यो, कलाकारलाई माग्यो बिचरा है।
हेर्नु त, स्क्रिप्ट अनुसार त्यो भिडियो बनाइएका हुन्।
ज्योति महर्जीसँग भ्याएको छ, उता रवि लामिछाने भाइसँग भ्याएको छ, अरूको हिजो कमलजी आउनु भएको छ भ्याएको छ, अरू अन्य कति कलाकार आउने बाँकी छ यहाँ अब है। म आएँ अब देखिहाल्नुभयो, सारा सञ्चारले स्टाटस त मिडियामै आएर बोल्नुपर्छ भने स्टाटस हाल्नु भएको छ सारा नेपाली त्यो जति पनि ठगेका छन् नि, पीडितमा परेछ नि उनीहरू दिनेवाला पैसा सहयोग गर्नेवाला सबैले स्टाटस हालेको छ। हेर्नु त सबै फेसबुक हेर्नुहोस् त।
हेर्नुहोस् त, काम गरेर पाखुरा चलाएर हातमा फोका उठाएर खानुभन्दा त यो काम सजिलो रहेछ। दिनको दिनमा छेडको छेडमा हेर्नुहोस् त करोडपति बनिँदो रहेछ।
त्यही भएर त यो गरेको छ स्टनबाजी गरेर, त्यही भएर त यस्तो। सुन्नु न सर, मैले हजुरलाई के भन्न चाहन्छु, म निवेदन गर्न चाहन्छु हजुरहरूलाई र राष्ट्रिय मिडियाबाट नि, हकिकतमा चाहिँ एकदम पीडितले पाएका छन् क्या यहाँ पैसा। आज यहाँ नाटक गर्नेले पाए क्या, अब उनीहरूलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरो अब हजुरले बुझ्नुहोस् क्या, अब सारा नेपाली जनताले बुझ्नुपर्ने कुरा।
होइन, यहाँ पछिल्लो समय त के आवाज उठ्न थाल्यो भन्दाखेरि बिर्ख विश्वकर्मा कहाँ छन् खोजेर कालो मुसो जुत्ताको माला लगाएर यो कलाकारिता क्षेत्रबाट बहिष्कार गर्नु पर्यो र कसले कति कति पैसा पठाउनु भएको थियो त्यसको ब्याज साउसहित दोब्बर पैसा चाहियो उठाउनु पर्यो भनिरहेका छन् त।
ए सबै कलाकारले मागिसक्नु भयो, सबै कलाकारले मागिसक्नु भयो, सबैले मागिसक्नु भयो, त्यो दिनैपर्छ, त्यो दिनैपर्छ।
दिएला नि त, तपाईँलाई विश्वास लाग्छ?
ए बाबा दिएन भने जानु पऱ्यो कानुनको दायरामा, किन ल्याउनु पऱ्यो हो ल ठिक छ, ब्लडै क्यान्सर हो भने त हामी उल्टो फेरि सहयोग गर्छौँ सर, के कुरा हुन्छ त? हामी त्यो मान्छे हो नि, फेरि हामी कलाकार त्यति झुक्नेवाला छैनौँ क्या। एउटाले फटा गऱ्यो हामी सबै कलाकार फटा छैनौँ क्या। यहाँ दानी पनि हुन्छ, धेरै माया गर्ने कलाकारहरू पनि आज कसैले आफू एक छाक नखाएर पनि अरूलाई खुवाउने कलाकार पनि हुन्छ कि यहाँ सर। के कुरा हुन्छ हजुरहरूले? त्यति नेतामा त्यो बुद्धि छैन, हामी कलाकारमा त्यति मन कमल कलाकार हो क्या। तर त्यही कलाकारले आज हाम्रो कलाकारको बेइज्जत गर्छ भने हामी छोड्छौँ, त्यतिकै छोड्छौँ?
हेर्नुहोस् त, अरूलाई पनि अन्यलाई पनि दिन दहाडै आँखामा छारो हालिदिएको छ,
अनि तब भन्नुहोस् न, तब छोड्नुहुन्छ?
पक्कै पनि छोडिँदैन।
आज के यो अनि दिन रात अनि दिनलाई कालो रातलाई दिन बनाउने यो हामीलाई के हाम्रो पैसा चोरेर ल्याएको पैसा हो? आज सारा नेपाली जनताले दिएको पैसा चोरेर ल्याएको, भ्रष्टाचारी गरेको पैसा हो यो?
परिश्रम गरेर कमाएको पैसा हेर्नुहोस् त दिन दहाडै ठगियो
होइन सर। यो के यो अनावश्यक खर्च गर्ने, यो दुनियाँ यिनीहरूलाई मोज मस्ती गर्नको लागि रहेछ यो पैसा। दुनियाँ डेली लुगा चेन्ज गर्नको लागि, मेकअप गर्नको लागि, दुनियाँ गर्नको लागि, प्लेन चढ्नको लागि, मेकअप गर्नको लागि या सारा पीडितले बिचा दुई सय खान पाउँछ।
डेली प्लेन चढ्नको लागि।
आज एनिमल सडकमा रोएर हिँडेका छन् बिचरा, खाना एउटा बिस्कुट खान पाउँदैन।
होइन, तपाईँलाई के लाग्छ योसँगै जसरी आफ्नो आफन्त कोही छैन भनिसके पछाडि अर्की नायिका भनौँ अथवा मोडल भनौँ सञ्चिता साई चाहिँ आफ्नै दिदी मानेको भनेर बिर्ख विश्वकर्माले भनिरहेका छन्, तर उनलाई त यो कुरा यथार्थ थाहा हुनुपर्ने हो। त्यत्रो समय साथसँगै हिँडेकी, बिरामी हुँदा पनि साथ सहयोग गरेकी।
अब म बहिनीको बारेमा चाहिँ केही बोल्न चाहदिनँ सर, किनभने म हेर्नु है, उनलाई मैले उनलाई सहयोग गरे पनि होइन, मैले आफै प्रत्यक्ष गरेर बिर्ख भाइलाई गरेको। बिर्ख भाइले यदि उनले त्यो क्यान्सर पीडित होइन भने उनले कानुनको दायरामा को को छन्, यसका पछाडि को को छन् सबैजना आउनुपर्छ, हामी ल्याउँछौँ कानुनको दायरामा।
कानुनको दायरामा चाहिँ कसले ल्याउने? यहाँ मुद्दा हाल्नै डराउँछन्, यहाँ तपाईँ हाल्नुहुन्छ?
म ल्याउँछु सर, म हाल्छु नि। अब 20 दिन 10 दिनपछि उसले रिपोर्ट ल्याउँछु भनेको छ नि, त्यो ल्याएन म हाल्छु।
बिर्ख विश्वकर्मालाई तपाईँ मुद्दा हाल्नुहुन्छ?
मुद्दा होइन, म उसलाई प्रहरी चौकीमा बोलाउँछु क्या, म बोलाउँछु क्या, म शरण लिन्छु प्रहरी चौकीमा गएर निवेदन गर्छु, ल यस्तो यस्तो यो ठगी केसको हो, यो ठगी मुद्दा म हाल्छु नि सर।
प्रहरीमा जान्छु, म अदालतै जान्न नि त। त्यो भोलि यस्तो मान्छेले अरू मान्छे नजन्मिन् क्या। मेरो उद्देश्य भने त्यो आज राम्रो मान्छे चाहिँ जन्मिउन्, राम्रो मान्छे चाहिँ अगाडि बढोस्, नराम्रो मान्छे अगाडि नबढोस्। त्यो नराम्रो मान्छेलाई हामीले कारवाही गऱ्यौँ, भोलि अर्को मान्छेले चाहिँ त्यो दुस्साहस गर्दैन क्या। आज म किन हिँडिरहेको छु सडकमा थाहा छ? म आज आफै सडकमा हिँडिरहेको छु सर, आज यो एनिमलहरूको लागि, यिनीहरूको लागि म हिँड्नु पर्दैन, हिँड्छु सर।
पक्कै पनि।
अरू भोलि ठग नजन्मिन् क्या यहाँ।
ओके, तपाईँले
साँच्चीकै हजुरको साँच्चीकै ओरिजिनल पीडितले चाहिँ पैसा पाओस् क्या, मेरो उद्देश्य त्यो हो क्या। अब
अब उसो भए बिर्ख विश्वकर्मालाई जसले आर्थिक सहयोग गर्नुभएको छ त्यो पैसा असुल गरेर साँच्चीकैको बिरामी यथार्थलाई उनलाई चाहिँ यो पैसा सहयोग गर्नु पर्यो।
त्यो दिन्छु म सर। त्यो पैसा आएपछि हामी सबै फेरि रेलमा कति छन् यहाँ हजारौँ, तिनीहरूलाई ल्याएर हामी सहयोग गर्छौँ। पुलिस चौकीमा हुन्छ कि अदालतमा हुन्छ कि अथवा अन्य कुनै ठाउँमा बोलाएर हुन्छ कि हामी उनीहरूलाई सहयोग गर्छौँ सर। त्यो पैसा हामी खाँदैनौँ, फेरि लिँदैन। हामी दिइसकेको, दान गरिसकेको, डोनेट गरिसकेको पैसा फेरि त्यो पैसा हामी अरूलाई दिन्छौँ सर, दिन्छौँ। साँच्चीकै आज हेर्नु, किडनी फेल भएर बसेका मेरो घरमा डेली आउँछन् दुई चारजना, उनीहरूलाई दिन्छु म।
पक्कै पनि।
सडकमा हेर्नुहोस् कति बिचार
अनि तपाईँ जस्तो यति बुद्धिजीवी मान्छे, आफै पनि धेरै सोचेर मात्रै सहयोग गर्ने मान्छे कसरी दिनदारी ठगिनु भयो भने क्या?
हिँडेका छन् सारा। हेर्नु, सारा नेपाली कलाकारले दिएपछि सर उसलाई त 1 करोड चाहिने रहेछ किमो गर्नको लागि, अपरेसन ब्लड क्यान्सर चेन्ज गर्नको लागि ब्लड चेन्जै गर्नुपर्छ भनेको थियो हामीलाई। त्यो भएपछि ल पैसा नपुग्ने भएपछि त जसले पनि गर्छन् सर। तपाईँलाई भोलि अप्ठ्यारो पऱ्यो भने म तपाईँको आवाज नउठाउने, तपाईँ रियलमा तपाईँले हामी के तपाईँको त्यो निधारमा पढेर चाहिँ सहयोग गर्ने हो र? रोइरहेको छ, ब्लड आइरहेछ त्यहाँ, अब पेपरहरू देखाइरहेछ, त्यो त डुप्लिकेट हुन्छ नि, हामीलाई के थाहा सर? हामी सबै
तर नक्कली नक्कली ब्लड आइरहेको छ, नक्कली आँसु बगाइरहेका छन्, हेर्नुहोस्।
रहेछ सर। यहाँ मैले भने सर होइन, 10 दिनपछि उसले ल्याउँछु भने चाहिँ हिजो त हरायो भनेपछि त आउँदै आउँदैन सर।
पक्कै पनि।
आयो भने पनि यो हामी छानबिन चाहिँ गर्छौँ। के हो यो छानबिन चाहिँ गर्छौँ। म प्रहरीमा आह्वान गर्छु, आज प्रहरी दाजुभाइ हाम्रो साथ हुनुहुन्छ, म वडामा निवेदन दिन्छु, कहाँ बस्छ त्यो भाइ मलाई थाहा छ। आज बेड हेर्नुहोस् तपाईँको, म सुत्ने बेड तपाईँको 5-10 हजारको छ, उसको बेड 50-60 हजारको बेड रहेछ।
बिर्ख विश्वकर्माको जानुभएको छ तपाईँ उहाँको रुम?
हजुर, म गएँ, रुममै गएँ त। आज हेर्नु त कस्तो आइस आरामले त्यहाँ, आइस आरामले तपाईँ बसेको छ, एउटा फ्ल्याट लिएर बसेको छ सर।
एउटा बिरामी मान्छेको
मलाई त्यहाँ गएर मैले पैसा त्यही बेला मैले रिटर्न म सुन म अब म हजुरलाई यथार्थ कुरा भन्छु, म सहयोग गर्नुको मान्छे त्यो देखेँ, मेरो मनमा त ओहो यस्तो खतराले बसेको छ।
बिर्ख विश्वकर्मा के भन्नु हुनुहुन्छ तपाईँ? एउटा बिरामी मान्छे त्यसरी फ्ल्याट लिएर बस्छ भने।
मैले मेरो साथीले नै अलिक पैसा पठाइदिएको थियो, मेरो अमेरिका हुनुहुन्छ मेरो एकदमै बेस्ट फ्रेन्ड, उहाँले अलिक पठाएको, हामी अलिक थपेर पैसा लिएर म गएँ। अब त्यो देख्दा त मलाई दिन चाहिँ मन लागेको थिएन सर है, मनमा त चिसो पर्छ क्या, तपाईँको यस्तो स्ट्यान्डर्ड छ कि होइन सर? मेरो रुम त्यस्तो छैन सर यार, आज हामी नेपालको सेलिब्रिटी मान्छेको त्यस्तो रुम छैन, ऊ त्यस्तो स्ट्यान्डर्ड क्या। अन्य कलाकार हेर्नुहोस् विचार छैन त्यस्तो एउटा पुरा फ्ल्याट लिएर बसेर टोखामा हेर्नु है सर, भित्र त टोखाको कति वार्ड नम्बर 6 कि केमा 10 वटा टोखा नगरपालिका वडा नम्बर 10 को अगाडि वडा कार्यालयको अगाडि घरमा त्यस्तो दामी रुम रहेछ सर, फ्ल्याटमा त्यस्तो गरेर आइसक्यो।
पक्कै पनि
मलाई त्यो बेला फिर्ता गरेर आउनु जस्तो लाग्यो होइन, अब यहाँ बोलिसकेको छ, सबै कुरा गरिसकेको छ, अब होस् जे हुन्छ भन्दा म लिएर आएको। अब आज यस्तो आयो, पाप गराउँछ क्या सर,
पाप एक न एक दिन दूरीबाट कराउँछ।
गराउँछ। कसले मलाई के के भनेको थियो त्यसको नि सबै आउँदैछ। अब हेर्नुहोस् यहाँ को को के के भइरहेछ, मलाई नराम्रो गर्ने मान्छे हो नि आज निस्किरहेको छ, म नाम लिन चाहन्न सर होइन। अब मेरो गीतको विवाद भयो, त्यसको आज के के भइरहेछ होइन, त्यो मलाई आज नराम्रो जसले गर्छ नि सर, त्यसको नराम्रो चाहिँ भइरहेछ क्या। आज मलाई जसले ठग्नु खोज्छ नि, कसम क्या सर, म हेर्नुहोस् म सारा दिन दुखीलाई सहयोग गरेर हिँड्यो, आज एनिमल, आज मेरो 100-150 जना एनिमललाई रेस्क्यु गरेर आज तिनीहरू खुवाएर हिँड्ने व्यक्ति हो क्या। 5 वर्ष भयो क्या सर, मलाई उनीहरूको आशिषले मलाई कसैले पनि केही गर्न सक्दैन, म सही बोलेर हिँड्ने मान्छे हो। सारा आज मलाई प्रहरीदेखि लिएर प्रशासन लिएर नेताहरूदेखि लिएर कलाकारहरूदेखि लिएर सबैको सपोर्ट छ सर मलाई। आज विभिन्न संस्थाहरूको एनजिओहरूको संस्थाको मलाई सपोर्ट छ, किनभने मेरो राम्रो कामलाई सपोर्ट हो क्या सर। म राम्रो बोल्छु, म सही बोल्छु, म गलत काम गरेर हिँड्दिनँ, त्यो गलत गर्ने मान्छेलाई छोड्दा छोडिदिन्छु सर, त्यही हो मेरो उद्देश्य। मेरो त्यो
उसो भए बिर्ख विश्वकर्मालाई पनि कुनै पनि हालतमा छोड्नुहुन्न।
त सबैको माग छ, मेरो मात्रै हो र। म त भने नि आज हामी सबै आज अरू कलाकारहरू त्यस्तो ननिस्कुन्, अरू कुनै यस्तो फटा ननिस्कुन् भन्ने उद्देश्य हो भने हाम्रो आज कलाकारको बेइज्जत भएको छ नि त होइन सर? ल भन्नुहोस् त आफैले हजुरले।
पक्कै पनि। ओके, तपाईँले भन्दाखेरि अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँको गीत जो कट्टा हान्दिन्छु गीत, यो पनि एकदमै विवादमा परेको थियो र अहिले पछिल्लो समय एकदम सुपर डुपर हिट भएको छ।
हजुर हजुर
अलिकति यसो गाइदिने हो कि
हो, यो गीत मैले किन निकालेँ भने, सम्झिनेलाई सानिदिन्छु, मान्दिनेलाई मानिदिन्छु, सम्झिनेलाई सानिदिन्छु, मान्दिनेलाई मानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै ठग गर्यो भने कट्टा हानिदिन्छु, सबैलाई आँसु झार्ने काम गर्यो भने कट्टा हानिदिन्छु। यही त हो नि मेरो उद्देश्य, मेरो गानाको यही त।
नक्कली आँसु,
अनि नक्कली आँसु निकाल्ने कट्टा हान्छ। मेरो यही हो, राम्रो काम गर्नेलाई हामी साथ सपोर्ट दिन्छौँ। मेरो गानामा त्यही छ। आज मलाई कट्टा हानिदिन्छु, आज कसैले कट्टा हानिदिएको छ आज देख्नु भयो भने त्यो त पाप कराउँछ सर। त्यही भएर गलत काम कहिले पनि नगर्नु होला भन्न चाहन्छु। त्यही हो सर।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई, thank you so much.